यहाँ गनाङ गुनुङ यसो कुरा सुनियो, ल होम भाइलाई त अनि कसले पिटेर उता फाले अरे भने।
तपाईँले पहिलो पटक देखेको होमबहादुरको शवलाई अचानक होमबहादुर गुरुङलाई मृतक अवस्थामा देखियो। बेलुका केही झगडा भएको कुरा या गेस्टहरूले सताएको कुरा केही गर्नुभयो तपाईँको श्रीमानले?
ती कुराहरू मलाई केही थाहा छैन सर, केही भएन।
ती कुरा भएको छैनन्।
म त बेलुका 8 बजे होइन, त्यो मलाई थाहा छैन।
तपाईँका साथीहरूसँगै बसेका थिए, फालिदिएछन् तल भनेर भन्नुभएको छ अरे।
होइन, जे बयान दिएको छु मैले प्रहरीमै दिएको छु हजुर, होइन।
हजुर हजुर। दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म तनहुँ 1 नाहाल भन्ने ठाउँमा आएको छु। यहाँ तपाईँले प्रत्यक्ष ब्याकसाइडमा हेर्न सक्नुहुन्छ होटल सुमिरा रेस्टुरेन्ट। होटल सुमिरा रेस्टुरेन्टमा विगत 4-5 वर्षदेखि होमबहादुर गुरुङले यो होटलमा काम गर्दै आएका थिए। तर अचानक उनको सीसीटीभी फुटेजमा हाम फालेको हो या कसैले धकेलिदिएको हो यो अहिले प्रष्ट भएको छैन। हामी यहाँ आएका छौँ पीडित पक्षका गुनासोलाई लिएर उहाँहरूका भनाइ प्रष्ट हामी राख्छौँ र सीसीटीभी फुटेजमा देखिए अनुसार केही शङ्कास्पद कुराहरू छ भनेर पीडित पक्षले भनिरहेको हुँदा हामी यथार्थ कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो शारदा अधिकारी,
शारदा अधिकारी। यो होटल सञ्चालकको नाम?
राज सुनिल अधिकारी।
सुनिल अधिकारी। तपाईँहरू छिमेकी होइन, सँगै जोडिएको सटर छेउमै छ तपाईँको होटल पनि, र होटल सुमिरामा काम गर्दै गरेका ती युवकलाई चिन्नुहुन्थ्यो होला नि तपाईँले?
कि अब किन्न चिन्ने, अब त्यत्रो 4-5 वर्ष बसेका हाम्रो छोरो जस्तै हुन्थे,
कस्तो स्वभावका थिए ती?
एकदम ज्ञानी। त्यस्तो मान्छे त अहिले संसारमा केही भेटिँदै भेटिन्न, न चुरोट खाने न सुर्ती खाने, एकदम राम्रो मान्छे।
भने नशालु पदार्थहरू सेवन गर्थेनन्।
गर्दैनन् गर्दैनन्।
के थियो यहाँबाट ती व्यक्ति हाम फालेर मृत्यु भयो भन्ने कति का जिज्ञासाहरू रहेछन्, तर आफन्तले यो मान्न तयार छैनन् नि, यहाँबाट हाम फालेर मरेको हो भनेर उहाँहरूले विश्वासै गरेका छैनन्। र नशा नगर्ने व्यक्ति अचानक यसरी हाम फाल्न सक्ला भन्ने यहाँ प्रश्नहरू धेरै उठेका छन्। अब तपाईँले हेर्दा ती नशा गर्थेनन्, त्यो दिन रातमा के थियो यहाँ हो हल्ला, कतिको गेस्टहरू आथे, कस्ता खालका गेस्टहरू आथे, केही थाहा पाउनुभयो?
हामी सुत्दा उनीहरूको होटल खुल्लै थियो।
हजुर। कति बजेतिर सुत्नु भएको थियो तपाईँ?
म त नाति लिएर 8:30 बजे नै गएको सुत्नलाई, अनि काम गर्ने केटो र मेरो श्रीमान चाहिँ 9 बजे 9:30 बजेतिर बन्द गर्नुभयो, उनीहरूको खुल्लै थियो।
हजुर। उनीहरूको 9:30 बजीतिर तपाईँले 8:30 बजे तपाईँ भित्र जाँदा यहाँ जे होस् गेस्टहरूको चलपल थियो।
सुत्न जाँदा खुल्लै थियो। आएको थिएन त्यतिखेर, म सुत्न बसेँ आएका अरे।
ए पछि तपाईँ केही थाहा पाउनुभयो हो हल्ला, रक्सी खाएर कोही लडाइँ झगडा केही आवाजहरू केही?
केही पनि थाहा पाइएन, केही थाहा पाइएन। ती केटाहरूले नि चाउचाउ चिया खाएर सुतेका अरे भन्थे बिहान उनीहरूले नि।
ए होटल सञ्चालकले चाउचाउ र चिया खाएर सुतेको भन्ने कुरा छ।
सुतेका अरे।
ती केटाहरू भन्नाले कतिजना बस्थे?
6जना आएको थियो अरे, 3टा बाइक थियो।
ए 6जना 3टा बाइक लिएर आएका थिए। कहाँका हुन् ती केटाहरू केही थाहा पाउनु?
थाहा भएन बाबु, मैले त त्यो त थाहा पाउन्न।
र ती युवकको बारेमा तपाईँले भन्नुभयो त्यस्ता व्यक्ति खोजेर पाइँदैनन् भन्नुभयो होइन, र नशा पनि गर्थेनन् भन्ने शुद्ध तपाईँलाई थाहा रहेछ भने अब के भन्नुहुन्छ त ती अचानक राति होइन
हो हो, अब त्यो त बाबु अनुसन्धान हुँदैछ, प्रहरीले पत्ता लगाउलान्, अब हामीले त के भन्नु र,
होइन तपाईँले थाहा पाएको कुराहरू जे हो हल्ला केही थिएन
केही पनि छैन, थाहै पाइएन। हामी त हाम्रो सुरले पसल खोलेको, हाम्रो खोलिसकेर अनि यहाँ गनाङ गुनुङ यसो कुरा सुनियो, ल होम भाइलाई त अनि कसले पिटेर उता फाले अरे भने। अब के हो कसो हो, प्रहरी आए अनि उहाँहरूको आफन्तहरू आउनुभयो, अरू केही थाहा भएन बाबु।
भने मृत्यु भएको कतिखेर थाहा पाउनु
बिहान 7 बजेतिर उठेपछि
र के भने कतिखेर चाहिँ उहाँको मृत्यु भएको थियो, तल शव कतिखेर भेटायौँ भन्ने होटल सञ्चालकले लगायत छिमेकी छरछिमेकीहरूले?
बुवाले कुखुरालाई दाना हाल्न जाँदाखेरि देख्नुभएको अरे, अनि बुवाले भनेर थाहा पायो, यही होटेल साहुको बुवाले।
ए उहाँ दाना हाल्न जाँदा देख्नुभयो। तर बिहान ती जो बाइकमा आएका सवार आएका केटाहरू पनि त्यहीँ थिए या यहाँ त्यतिखेर यहीँ थिए सबैजना, कोही पनि यहाँबाट?
यहीँभित्र रुममै बसेको थिएँ, सबै थिए। गएनन्, जान दिएनन्, जान दिएनन्।
हजुर। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, छिमेकी जो हुनुहुन्छ उहाँले भन्नुभएको छ बिहान लगभग 7:30 बजे थाहा पाएँ। तर यी होटल सञ्चालक कतिखेर जानुभएको रहेछ तल र देख्नुभएछ कुखुरालाई दाना हाल्दा?
उहाँ त तलै सुत्नुहुन्छ उतै छाप्रोमा, अनि कुखुरा खुर पनि तलै छ, अनि तलै अब आफ्नो सुरले दाना पानी गर्न जाँदा देख्नुभयो।
हामी मृतक 26 वर्षीय होमबहादुर गुरुङको विषयलाई लिएर आज विशेष कुराकानी गरिरहेका छौँ। साथै हामीसँग प्रत्यक्ष हुनुहुन्छ आज मृतक होमबहादुर गुरुङको साथीसँगै जो होटलमा काम गर्थे उहाँकी श्रीमती हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम भनिदिनु।
सुषमा अधिकारी।
सुकुमार अधिकारी।
हजुर।
तपाईँका श्रीमान त्यो दिन कति बजे आउनुभएको थियो यहाँ घरमा?
10:30 भएको थियो होला घरमा आउँदा।
10:30 बजे।
हजुर।
मादक पदार्थ सेवन गर्नुभएको थियो या नर्मल अवस्थामा आउनुभएको थियो?
केही खानुभएको थिएन।
केही खानुभएको थिएन?
हजुर।
आउने बित्तिकै सुतिहाल्नुभयो? केही कुरा भएको थियो कि
केही कुरा भएको थिएन, सुत्नु भयो आउने बित्तिकै।
सुतिहाल्नुभयो?
हजुर।
खाना उतै खाएर आउनुभयो यहाँ खानुभयो?
वहीँ खाएर, खाना त वहीँ खाएर आउनुहुन्छ माथि नै।
माथिबाटै खाएर आउनुभयो।
हजुर।
अचानक होमबहादुर गुरुङलाई मृतक अवस्थामा देखियो। बेलुका केही झगडा भएको कुरा या गेस्टहरूले सताएको कुरा केही गर्नुभयो तपाईँको श्रीमानले?
केही गर्नु भएन।
केही कुरै भएन, एक शब्द नबोलेर सुत्नुभयो, केही कुरा भएन?
हजुर। कुरा केही पनि भएन, जस्तो केही भएन।
तपाईँ सुतिसक्नु भएको थियो?
हजुर, म सुतिसकेको थिएँ।
बिहान तपाईँले होमबहादुर गुरुङको शव हेर्नुभयो, त्यस पछाडि केही कुरा भयो तपाईँको श्रीमानसँग?
केही भएन।
कुरै भएन, शव हेर्न पनि जानु भएन?
हजुर। म वहीँ नजिकै त्यस्तो यस्तो भयो अरे भनेर सुनेँ, तर वहीँ नजिकै चाहिँ जान सकिनँ।
कस्तो अवस्थामा देख्नुभयो शवलाई टाढाबाट?
टाढाबाट यतापट्टि एकतिरको अनुहारमा चाहिँ सबै त्यो रगत भएको चाहिँ देखेको थिएँ।
त्यो सबै देखिसकेपछि श्रीमानसँग त कुरा भयो होला नि, केही कुरा भएन?
केही कुरा भएन। भएन, माथि नै जानुभयो, माथिबाट दाईहरू पनि आउनुभयो त्यो खबर सुनेर। अनि दाईले चाहिँ अब उता पुलिसहरूलाई फोन गरेर बोलाउनु भयो। बोलाएपछि अब अनि उतै वहीँ पुलिसहरूले नै लिएर जानुभयो, केही कुरा भएन।
त्यहीँबाट श्रीमानलाई लगेर गइसकेपछि केही थाहा नै भएन तपाईँलाई? पहिला आउने गर्थे होमबहादुर यहाँ?
यहाँ त आउनुभयो, आउनु गर्नुहुन्थेन।
तपाईँको श्रीमानले काम गर्न लागेको कति भयो?
काम गर्न लागेको भयो 2-3 महिना।
2-3 महिना मात्रै हो?
हजुर।
नयाँ हो उहाँ?
नयाँ भन्नाले नयाँ पनि होइन, पहिल्यैदेखिको यहीँ काम गरिरहनु भएको थियो। अनि बिचमा अब यहाँ नि अब दाइ पनि छोडेर के अरे विदेशतिर जानुभयो, अनि फेरि पछि आएर चलाउनु भयो, बिचमा फेरि छोड्नुभयो, काठमाडौँतिर जानुभयो, अनि फेरि आएर यहीँ गर्नुभयो।
अहिले आएको चाहिँ हाल 2-3 महिना भयो।
2-3 महिना भन्नाले लकडाउनभन्दा पहिला नै आउनुभएको थियो।
अनि 2-3 महिना भन्नुभयो त 8-10 महिनै भइसकेको रहेछ त। किन तपाईँ आएको पनि सँगै हो?
हजुर।
सँगसँगै आउनुभयो,
हजुर।
श्रीमानसँग कुरा हुन पाएन। दर्शकबिन, हामी होटल सञ्चालकका बाबा हुनुहुन्छ जसले पहिलो पटक देखेको भन्ने कुरा छ, तर सीसीटीभी फुटेजमा उहाँको श्रीमतीले देखेको भन्ने कुरा छ। यो कुरा के हो यथार्थ, हामी प्रष्ट होटल सञ्चालकका बाबासँग कुराकानी गर्छौँ। होमबहादुर 26 वर्षीय होमबहादुर गुरुङको मृत्यु भएको छ। यो विषयलाई लिएर आज निकै पीडामा छन् पीडित पक्षहरू, आफन्तहरू। हामी प्रष्ट कुराकानी गर्छौँ होटल सञ्चालकका बाबासँग। हजुरको शुभ नाम?
मेरो नारायण अधिकारी।
कति वर्ष हुनुभयो?
म अहिले 64 वर्ष भएँ।
यो होटल सञ्चालन भएको लगभग कति समय भयो?
यो होटल सञ्चालन भएको सुरुमा त माथि एउटा कटेज थियो के अरे,
हजुर।
त्यसबाटै सुरु भयो, लगभग 8-9 वर्ष के भयो।
अहिले तपाईँको छोरा प्रहरी हिरासतमा छन्।
हजुर।
तपाईँले पहिलोपटक देखेको होमबहादुरको शवलाई?
म जाँदाखेरिमा कुखुरालाई दाना हाल्न जाँदाखेरिमा यो उपल्लो साइडबाट गएँ, माथिल्लो साइडबाट जाँदाखेरि ढोका अलिकति खोलेँ मैले।
हजुर।
खोल्ने बित्तिकै सब यसैको भन्ने मैले चिनिनँ। मान्छे घोटो परेर बसेको देखेँ। म त्यत्तिकै हतारिएर माथि गएँ। माथि गएर केटाहरूलाई खबर गरेँ। अनि मेरो छोरो माथि मै उसमै सुतिरहेको थियो माथि लास्ट तलामा। उसलाई गएर बोलाएँ र यस्तो यस्तो भयो त्यहाँ के हो भनेर भने। अनि त्यसपछि चाहिँ सबैजनाहरू आइपुग्नु भयो, प्रहरी पनि आइपुग्नु भयो। र त्यसपछि चाहिँ के के भयो, त्यसपछि हामी फेरि हिरासतमा गइहाल्यो हामी पनि। त्यसपछि कुरो त्यति हो।
तर तपाईँकी श्रीमतीले सीसीटीभी फुटेजमा हामीले हेर्छौँ, तपाईँकी श्रीमती केही गलबन्दी जस्तो ल्याएर आउनुहुन्छ, देख्नुहुन्छ, सक हुनुहुन्छ, यसरी आत्तिनुहुन्छ, तपाईँ कहाँ आउनुहुन्छ, तपाईँ यहाँ टेबलमा बसेको जस्तो देखिन्छ, तपाईँ एकछिन जानुहुन्न, त्यस्तो यहाँ कोही कुर्सीमा बसेको जस्तो देखिन्छ, तर तपाईँकी श्रीमतीले तपाईँलाई आएर खबर गर्नु भएन?
देखिएको त म टेबलमा छुइनँ हजुर। होइन त्यो होइन ठिकै छ त्यो। होइन श्रीमतीले खबर पनि किन नगर्ने, गर्नु त श्रीमतीले खबर गर्नै परेन हजुरको। अब म माथि गएँ, उनी त्यहाँ गइछन् होइन, उनी त्यहाँ रुनी कराउने गरिन्। त्यहाँबाट हामी सबैजना झरियो, त्यहाँबाट सबैले लास हेरियो, अब होमभाइको लास रहेछ। अनि एकजना बाबुले उठाएर हेरेछन् को हो भनेर। त्यो यही होटलको स्टाफ हो अर्जुन।
एकजना भन्नाले को बाबु? स्टाफले आएर पल्टाएर हात लगाएर हेरे।
यसो हात लगाएर हेरेछन् उनले।
हजुर।
अनि त्यसपछि त्यति हो, मसँग भएको साबित त्यति हो।
भनेपछि पहिलो देख्ने तपाईँको श्रीमती हुनुहुन्छ भन्ने प्रश्न भयो, तर माथि माथि आत्तिँदै माथि जाँदा तपाईँ पनि त्यहाँ पुग्दा दुईजना सँगै एकै टाइममा भेट भयो भन्ने तपाईँको भनाइ
हजुर हजुर। होइन दुईजना एकै टाइममा भेट भयो होइन, हाम्रो किन भेट हुन्थ्यो।
है?
म त पछि आएँ, माथिबाट त म पछि आएँ।
हजुर
पछि आएपछि मेरो परिवार यहाँ बसेर कराउन थाल्यो, रुन थाल्यो होइन, आफ्नै छोरो जस्तो मानेर गरेको।
हजुर हजुर। अनि तपाईँ आउनुभयो।
अनि सबैजना आइयो
हजुर हजुर। तर तपाईँले यहाँ पीडित पक्षलाई र प्रहरी कहाँ पनि पहिलोपटक मैले देखेको हो सबलाई कुखुरालाई दाना हाल्दा भनेर भन्नुभएको रहेछ, तर श्रीमतीले देखेको कुरा किन लुकाउनु भएको छ?
भनेको थिएँ। मैले लुकाएको छैन सर, परष्ट मैले परष्टै गरेँ
प्रश्न भन्नु पर्थ्यो नि तपाईँले, मेरो श्रीमतीले देखेर रोई कराई गरिसकेपछि म यहाँ आएको हो भन्नुपर्ने तपाईँले, तर तपाईँले त मैले देखेको हो पहिलोपटक भन्नुभएछ।
होइन। जे बयान दिएको छु मैले प्रहरीमै दिएको छु हजुर होइन।
हजुर हजुर
अब त्यो सीसीटीभी क्यामेराले पनि प्रष्टै देखाएको छ भन्नुभएको छ हजुरहरूले। म त त्यो हेरे पनि छैन होइन, म हेर्न पनि जान्दिनँ, त्यति पढे लेखेको मान्छे नि होइन, म लडमुखै मान्छे हो होइन।
हजुर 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 हजुर।
आफ्नो दुःख गर्ने खाने।
तपाईँ यहीँको स्थायीवासी हो?
म यहीँको स्थायीवासी भन्दा म केही समय बाहिर पनि थिएँ, अर्घाखाँची जिल्ला बस्थेँ।
ए भने यो हजुरकै हो, यो घर पनि हजुरकै हो, होटल पनि हजुरकै हो, यो जग्गा तपाईँकै हो?
हजुर हाम्रै हजुर हजुर। यो जग्गा छोराको नाउँमा छ, छोराको नाउँमा हुनु र आफ्नो हुनु एउटै त हो, हुन एउटै छोरा हो होइन, त्यति हो।
हजुर हजुर, अभियसली अभियसली एकदमै हजुर। अब भने तपाईँले हेर्नु भएको छ 90 डिग्रीमा झरेको जस्तो देखिन्छ सब, होइन?
हजुर त्यो विषयमा त म जान्दिनँ हजुर,
ठ्याक्कै त्यो न दायाँ न बायाँ। तपाईँका छोराले यहाँ होमबहादुरका साथी, होमबहादुरको दाईलाई तपाईँको भाइका साथीहरू आएको थिए,
ती कुराहरू मलाई केही थाहा छैन सर, केही भएन।
त्यो कुरा भएको छैनन्, तपाईँका साथीहरूसँगै बसेका थिए, फालिदिएछन् तल भनेर भन्नुभएको छ अरे।
म त बेलुका 8 बजे होइन त्यो मलाई थाहा छैन
अहिले आएर त्यो आफै आत्महत्या गरे हो भन्नु त यो गलत भयो नि।
होइन, त्यो मलाई केही पनि थाहा छैन, तिनी कुराहरू केही पनि थाहा छैन। मैले थाहा भएको कुरो भनिसकेँ।
हजुर
म यहीँ बस्छु, यहीँ सुत्छु होइन।
हजुर।
अब म होटेलतिर पनि आवश्यक पऱ्यो भने बोलायो भने जान्छु, नभए जान्न।
भने जुन होमबहादुरसँग काम गर्ने व्यक्तिले नै सब पल्टाएर हेरेका हुन्।
मतलब यसरी हेरेँ भनेर उनीहरूले भन्थे के अरे, अब मैले चाहिँ देखाएको चाहिँ होइन भनाइको आधार।
हजुर, तपाईँले देखा चाहिँ होइन, भनाइको आधारमा भन्दै हुनुहुन्छ।
हजुर त्यही हो।
के नाम हो उहाँको साथीको?
अर्जुन अधिकारी
अर्जुन अधिकारीले होमबहादुरको शव मैले पल्टाएर हेरेपछि होमबहादुर हो भनेका थिए।
भनेका हुन्।
हजुर, तपाईँसँग भनेका थिए, तपाईँले देख्नुभयो होइन?
यथार्थ कुरा बोल्नुपर्छ, यथार्थ भोलि झुक्दैन चुक्दैन होइन।
हजुर, अवश्य अवश्य। दर्शकबिन, हामी स्थलगत रिपोर्टिङ गऱ्यौँ र यथार्थ यहाँ तपाईँले हेरिसक्नु भएको छ। रेलिङ माथिबाट प्रत्यक्ष होमबहादुर गुरुङको शव फ्याँकिएको हो या उनले आत्महत्या गरेका हुन् भन्ने विषयलाई लिएर यहाँ कुरा बाजिँदा प्रष्ट हामीले यहाँ स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यहाँले पनि अनुमान गर्न सक्नुहुन्छ। सम्बन्धित निकाय समक्ष यहाँहरूका आवाज अवश्य पुग्नेछन्, यथार्थ के हो भन्ने विषयलाई लिएर हामीले सक्दो रिपोर्टिङ गरिरहेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाभ केसी। हस्त नमस्कार।